यो चाहिँ पुरानो मोडल स्यामसङ 532 को चार्जिङ पोर्ट फेर्नको लागि ल्याउनु भएको रहेछ एकराज दाइले। लौ न भाइ, यसो चार्जिङ सार्जिङ फेरेर यसो बच्चाहरूलाई युट्युब चल्ने यसो चलाउनु पर्यो, चार्जिङ भएन, अनसन भएन होइन, यो पावर बटन पनि खिचिँदैन भन्दै हुनुहुन्छ। अब यो पार्टमा चाहिँ मैले चार्जिङ पोर्ट फेरेको भिडियो बनाउँदैछु। अनि यसरी पुरानोलाई यसरी निकाल्ने कोसिस गर्दैछु। यसरी हटगनले ट्याक्क लगाएर तताएर होइन, सोल्डरिङ वायर हालेर यसरी हटगनले नै हुन्थ्यो, मैले चाहिँ यो आइरनले नै गरेको छु होइन। यसरी गरेँ, चट्ट निकालेँ। त्यसपछि ब्रसले पेट्रोलले सफा गरेँ। त्यसपछि त्यहाँ पेस्ट हाल्न पर्छ होइन, पेस्ट हाल्ने, पेस्ट लगाएँ। अनि फेरि सोल्डरिङ वायरले अलिअलि लगाएँ, त्यसमा थपेँ। अनि अब त्यस्तै हो, बिस्तारै काम गर्दै जाँदा। अब यो 6-7 पिनको छ यहाँ, यसलाई चाहिँ मैले 5 पिनको हाल्दैछु। चट्ट 5 पिनको हालेर बनाइदिएछु, चार्जिङ भइहाल्छ होइन, डाटा साटा ट्रान्सफर नहुने मात्रै हो, चार्जिङ मजाले हुन्छ। अब यसरी 5 पिनको, 7 पिनको हुन्थ्यो पहिला भने अहिले चाहिँ 5 पिनको लगाइदिएको छु, चार्जिङ हुन्छ। यो बत्ती पनि झ्यापझ्याप भयो कि मरेर निम्ने भएर चट्ट यसरी आइरन अलिक थोत्रो थोत्रो जस्तो टाइपको भएर कालो कालो भएको छ, तैपनि काम चल्छ, अहिले चलिराखेका। अनि यसरी चट्ट लगायो, अनि ठ्यास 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 पार्यो, अनि झ्यापझ्याप पारेर यसो हाततिर नि टसाइदियो, अनि चेक गर्न लगाएँ। अब मैले चाहिँ मल्टिमिटर लिएर आएको छु, मल्टिमिटर चाहिँ चट्ट लगाएर माथि राखेको छु। अब जोड्न पर्ने चाहिँ यो ब्याट्री कनेक्टरमा हो, अर्को मल्टिमिटरको तार। अनि मैले मल्टिमिटरको तार ब्याट्री कनेक्टर जोड्दाखेरि यो करेन्ट देखाएको छ, भनेको भोल्टेज आएको छ। अब चट्ट लगाएर त्यसलाई फिनिसिङ हानिदिन्छु, नउकिने गरेर। अब यसरी मैले चट्ट जमाइदिएपछि छैन नि नानी,
छैन,
पैसै छैन हिजो आज। अब के भन्ने, सुक्खा लाग्यो है, सहकारी आएको आइ गर्छ पैसा थुपार्न, 100 रुपियाँ राख्नु पनि सकेन। आजभोलिको माहौलै यस्तो छ, व्यापार स्यापार छैन, यसो बसी बसाउ मात्रै यसो भिडियो बनायो। अब चट्ट लगाएर ठ्यास लगाएर घुसाएर बोर्ड सोर्ड फिट पारेर ल रेडी भयो है। ओके छ त, ल डन।